कतिपय विद्यार्थीहरूले अहिले पनि कतिपय सामाजिक सञ्जालहरूमा आफ्नो भिडियो रेकर्ड गरेर हिजै पाल्पाको एउटा समथिङ के उसको एउटा बहिनीले कक्षा 8 को रिजल्ट आएर नयाँ क्लासमा भर्ना भएर चाहिँ नयाँ क्लासको एउटा अनुभव समेत नपाउँदा स्कुल गएको विद्यार्थी रिजल्ट छैन नानी स्कुल बन्द छ भनेर फर्किँदाको जुन अनुभव त्यो नानीले सेयर गरेको छ, त्यस्तै हाम्रो लाखौँ बच्चाहरूले चाहिँ अनुभव छ। फोन आइरहेछन्, मेसेज आइरहेछन्, सर स्कुल कहिले खुल्छ, भर्ना कहिले हुन्छ, सर हाम्रो रिजल्ट कहिले आउँछ भनेर। हामी नाजवाब छौँ, त्यहाँ लाचार छौँ। हामीले कतिपय शिक्षकहरू साथीहरूले चाहिँ सबैले हामीले सार्वजनिक सूचना प्रकाशित पनि गरिसकेका छौँ। हामी सडक आन्दोलनमा छौँ। शिक्षक महासङ्घ राष्ट्रिय समितिले चाहिँ आह्वान गरेको आन्दोलन यो नयाँ शिक्षा पारित नहुन्जेलसम्म हामी आउन सक्दैनौँ। त्यति बेलासम्मको लागि हामीबाट हुन गएको क्षतिप्रति हामी क्षमा प्रार्थी छौँ। हामी चाँडै नै फर्किन्छौँ भनेर आश्वासन दिएका छौँ। अब हामीलाई समेत अभिभावकले कुट्ने लखेट्ने बेला आइसकेको छ। सरकारले पनि यहाँबाट हाम्रो माग पुरा गरेन भने हामीले न गाउँमा गएर मुख देखाउन लायकको हुन्छ।
कहाँ जाने त्यसपछि?